हप्तामा 2 दिन बिदा दिने शनिबार र आइतबार भनेर सरकारले निर्णय गरेसँगै चर्चा परिचर्चा जति भए पनि यो नियम लागू हिजोबाट भइसकेको छ र अब तपाईँ हामीले सरकारी कार्यालयमा बिहान 9 बजेबाट बेलुका 5 बजेसम्म सरकारी कर्मचारीहरूलाई भेट्टाउनेछौँ। यो विषयमा बालेन शाहको पहिला नै योजना रहेछ, उहाँले गर्नुभएको यो कुरा सुन्नुहोस्।
शनिबार त छुट्टी त सबैको हुन्छ नि त, हैन? अझ यो छुट्टीको कुरामा पनि हाम्रो सोचाइ भनेको यो 2 दिन, हप्ताको 2 दिन छुट्टी हुनुपर्ने भन्ने।
यसमा के छ यार, यसमा के छ यार, यसमा शनिबार आइतबार भन्ने कुरा अस्ति धेरैजना साथीहरूसँग कुरा हुन्छ, आइतबारको एक दिन त चाहिन्छ यार भन्ने साथीहरूको पनि कमी छैन।
तपाईँको 365 दिनमा जसले चाहिँ एक दिन पनि काम गर्दैन नि, त्यसले चाहिँ के भन्छन् भन्दाखेरि 2 दिन बिदा भयो भने त केही कामै हुँदैन, त्यस्तैले भन्ने हो। जसले साँच्चीकै काम गर्छ नि तिनीहरूले हप्ताको एक दिनमा पनि धेरै ठुलो काम गर्न सक्छन् क्या।
सुन्नुभयो होइन? मैले यो विषयमा पहिला पनि भिडियो बनाएको थिएँ, सेम यही कुरा उहाँले भन्नुभएको रहेछ। काम गर्ने मान्छेलाई हप्तामा 2 दिन बिदाले केही फरक पर्दैन। 365 दिनै मान्छे कार्यालयमा उपस्थित भए पनि त्यसको मनमा काम गर्ने इच्छा शक्ति छैन, काम गर्ने मन छैन, देशप्रतिको माया छैन भने उसले 365 दिनै काम गरे पनि काम हुँदैन। त्यही कुरा उहाँले भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हप्तामा 2 दिन बिदा ठुलो कुरो होइन, तर काम गर्ने इच्छा शक्ति भयो भने अवश्य पनि हप्तामा एक दिन काम गर्नेले पनि त्यो हप्ताभरिको काम गर्न सक्छ भनेर उहाँले उदाहरण दिनुभएको छ। यो कुरा मलाई पनि एकदमै मन पर्यो। हप्तामा 2 दिन बिदा दिनु ठुलो कुरा होइन, तर बिहान 9 बजीबाट बेलुका 5 बजीसम्म कोही पनि कर्मचारीले काम राम्रोसँग गर्ने हो भने अवश्य पनि सबै कामहरू पुरा हुन्छन् भनेर उहाँले भन्नुभएको। त्यही भएर योजनासहित यसरी आउनु नै ठुलो कुरा हो। उहाँहरूको योजना थियो, आज त्यो योजना लागू गर्नुभएको छ। अब देशमा यसरी नै हो सुशासन बन्ने। हप्तामा 2 दिन बिदाले खासै फरक पर्नेवाला छैन। यदि बिहान 5 बजीबाट, सरी, यदि बिहान 9 बजीबाट बेलुका 5 बजीसम्म कार्यालयमा सही तरिकाले काम गर्ने हो भने।